ती शेरबहादुर देउवाको घरमा बिटा बिटा पैसा जलेका ती भकभके बुढालाई समाउन यिनले किन सके होइनन्?
राजनीतिको लाएर यहाँ प्रवेशै गर्नुपर्छ भन्ने छैन, यहाँ हुनुपर्छ बन्द।
हो कि नै? आमा बुढी आमा हामी प्रधानमन्त्री हुँदै होइनन्।
हुनुपर्छ नि उहाँकै गर्दै हुनुपर्छ।
अनि अर्को कुरा चाहिँ भ्रष्टाचारीलाई समात्न छोडेर जेन्जीलाई समातिरहेकी छिन् हाम्रो बुढी आमाले।
हर्कसाङजीको कामलाई चाहिँ म सम्मान गर्छु र म ती मान्छेहरूलाई साथी र भोले भन्छ पनि मतलब छैन।
सुशीला कार्कीको सरकारले जेनजीहरूलाई पक्रेको पक्रेकै छ, थन्क्याएको थन्क्याइ छ, विभिन्न किसिमका आरोपहरू प्रत्यारोपहरू लगाइराखेको छ।
र म चाहिँ आज विशेष मान्छे कामलाई हेर्ने हो।
हुन्छ। अनि यो बुढी आमालाई मैले भन्न चाहन्छु, संविधानको धारा 132 को उपधारा 2 मा चाहिँ पूर्व प्रधान न्यायाधीश कुनै पनि राष्ट्रको प्रमुख हुन पाउँदैन।
यति भन्दै केही बढी बोले केही नराम्रो लाग्यो भने मलाई माफ गरिदिनु होला।
हजुर नमस्ते,
यहाँ को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, के छ, आफै अगाडि बढौँ न।
म चाहिँ, मेरो नाम चाहिँ बिष्णु पन्त, म चाहिँ बुटवलबाट। हाम्रो देश विकास होस् भन्नका लागि म आज यो श्रम संस्कृति पार्टीमा आफ्नो योगदान दिन आएको छु। किन भन्नुहुन्छ भने हाम्रो देश विकास आफैले गर्नुपर्छ है। भ्रष्टाचारीहरूले विदेशी ऋणमा देश विकास गर्छु भन्ने, अनि त्यसपछि त्यो ऋणबाट पनि कमिसन खाएर भ्रष्टाचार गरेर आज हाम्रो देश गरिब भन्दा पनि अझ गरिब भएको छ। हाम्रो देश विकास हुन सकेको छैन। त्यसैले हाम्रो देश विकास हुनको लागि हामी स्वयंले यो हातको पाखुरा बजारेर हामीले देश विकास गर्छौँ भन्ने पूर्ण भावना लिएर म देशभक्ति लिएर यहाँ आएको छु। न कि अरूको आशमा बसेर, यी भ्रष्टाचारी बुढाखाडा नेताको आशमा बसेर हाम्रो केही हुनेवाला छैन। हामीले यदि हाम्रो देशको भावी पुस्ताको लागि हाम्रो देश बनाउनु छ भने हामीले आफै यो हात पाखुरा चलाउनुपर्छ, तब मात्र देशको विकास सम्भव छ।
योभन्दा पहिला कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न थियो?
कुनै पार्टीमा आबद्ध थिएन म। किन भन्नुहुन्छ भने मलाई पार्टीप्रति यति वितृष्णा थियो। हेर्नुहोस्, यो पार्टीले गर्दा नै देश बिग्रेको छ। एमाले, काङ्ग्रेस, माओवादी यी पार्टीले कति राजनीति गरे, कति शासन गरे, आज देश कहाँ पुगेको छ भन्नुहोस् त। एउटा युवाले रोजगार पाउँदैन, विदेश गएर विदेशीको गुलाम गर्छ, अनि कहाँबाट बन्छ देश? हाम्रो देश बनाउनको लागि हामीले स्वयं यही सिप सिकाउनुपर्छ। हाम्रा कलिला बालबालिकाहरूलाई हामीले सिप दिन सक्यौँ भने, एउटा पढ्दै गरेको विद्यार्थीलाई हामीले टेक्नोलोजी सम्बन्धी ज्ञान दिन सक्यौँ भने, मोबाइल बनाउन सिकाउने, आइफोन, मोबाइल आदि इत्यादि इलेक्ट्रिक सामानहरू बनाउन सिकाउनेमा हामीले जोड दियौँ भने पक्कै पनि हाम्रो देशमा मोबाइल जस्ता एकदम प्रयोग भइराख्ने, प्रयोगमा आइराख्ने यस्ता प्रविधिहरू हाम्रो देशले आफै निर्माण गर्न सक्छ अनि हाम्रो देशको विकास हुन सक्छ। हामीले आज मोबाइल किन्छौँ, विदेशीका कम्पनीका मोबाइल किन्छौँ, हाम्रो देशमा मेड इन नेपाल लेखेको मोबाइल किन बनाउन सक्दैनौँ?
धन्यवाद सरजीलाई।
सक्छौँ नि, हाम्रो देशमा पनि त छ नि साधन स्रोत त। तर भ्रष्टाचारीहरूले गर्दाखेरि आज हाम्रा देशका युवाहरू विदेश जानु परेको छ।
कतिजना आज यो शरीरमा मैले देखिरहेको छु, पक्कै नै राम्रो मान्छेलाई साथ दिन आउनु भएको है।
यसको म घोर निन्दा गर्दै यो देशमा केही गर्नुपर्छ भन्ने आशले म आएको छु।
र नेपाल तान्त्रिक घाँटी सङ्घबाट पनि म केही दिन अगाडि नै यहीँबाट यो कार्यक्रमलाई
तपाईँ केही देशमा, हाम्रै देशमा केही गर्नुपर्छ भनेर तपाईँ सोच बनाइराख्नु भएको छ होइन,
हजुर
सदस्यहरू गएर हामीलाई निमन्त्रणा गर्नुभएको थियो।
विचारहरू पोखिराख्नु भएको छ र केही गर्छु भन्ने हुटहुटी पनि छ होइन।
आज आउन पाएँ, खुसी लाग्यो।
हजुर,
तर तपाईँ जस्तो युवा यति बेला अन्तर्राष्ट्रिय विमानस्थलमा जाने हो भने हरियो पासपोर्ट लिएर
यति दबाबबाट पक्कै नै परिवर्तन सम्भव छ,
रोइ कराई गर्दै
परिवर्तन सम्भव छ।
देशलाई छोड्न नसकेर रुँदै रुँदै उहाँहरू यहाँबाट जानुहुन्छ।
र परिवर्तनको नाममा गाली गलौज चाहिँ कसैले कसैलाई नगर्नु है।
यो बाध्यता कसरी भयो, किन भयो होला?
के भन्नु, आज
तपाईँ जस्तो युवाहरू, हजारौँ युवाहरू चाहिँ
यो बाध्यताको कारण भनेको भ्रष्टाचार हो।
हर्कसाङजीलाई माया गर्ने भनेको उहाँको कामलाई माया
हेर्नुहोस् है, उद्योग कल कारखाना नखोल्ने होइन, भएका उद्योग कल कारखानाहरू बेचेर खाने।
उहाँले गरेको कामलाई माया गर्ने। उहाँ जस्तो व्यक्तित्व सायद यो देशको प्रमुख भएर
अनि हाम्रो देशमा आज हरेक सामान जस्तै हामीले लगाउने कपडा, जुत्ता आदि इत्यादि हाम्रै देशमा उत्पादन भइरहेको भए आज युवाहरू विदेश जानु पर्थेन, आज खाडी मुलुक जानु पर्थेन।
आज रातो कलम चलाउने दिन म देशले पक्कै याद गर्छ, हामीले आशा राखेका छौँ।
हाम्रो देशमा यो मोबाइल, क्यामेरा आदि इत्यादि हाम्रै देशमा उत्पादन गर्न सक्ने वातावरण बनाइदिएको भए आज युवाहरूले यहीँ ती सामग्रीहरू उत्पादन गरेर पैसा कमाउन सक्थे, रोजगार पाउन सक्थे।
उहाँको काम देखेका छौँ हामीले धेरै नै। र विगत लामो समयदेखि उहाँको म त कहिले पनि गाली गर्न जानिनँ है, राम्रो मान्छेलाई त गाली गर्छु
तर विडम्बना, हाम्रो देशका युवाहरू तागत हुँदाहुँदै, ज्ञान हुँदाहुँदै, सिप हुँदाहुँदै पनि यहाँ व्यवस्था नमिलेर विदेश गएर काम गर्नु परिरहेको छ।
होइन। मलाई फेरि एउटा आरोप पनि आइरहेको छ, फेरि यो समाजमा राम्रो काम गर्छु गाली खाइरहेको छु म, फेरि अलि अभागी हो कि क्या हो जस्तो लाग्छ।
यसको म घोर निन्दा गर्दै यो हाम्रो देशमा उद्योग कल कारखाना खुल्न पर्छ र हाम्रो देशमा रोजगार, युवाहरूले रोजगार पाउनुपर्छ भन्ने पक्ष लिएर म यो उसमा आएको छु।
लगभग जेएनजी आन्दोलनभन्दा पछाडि सम्माननीय प्रधानमन्त्री पूर्व केपी शर्मा ओलीजीको फोटो हिजो हालेको यति गाली खाइछु कि यति गाली खाइछु कि यो भुजेल त फलाना त भोले नै भन्ला, अब यहाँ आएर भक्तपुरबाट
अब तपाईँलाई देख्दाखेरि उमेर जेनजी समूह हुनुहुन्छ तपाईँ होइन,
हजुर हजुर,
हर्कसाङ ओलीको भोले भन्छन्। हेर्नु है,
जेनजीको आन्दोलनलाई कसरी निहाल्नुहुन्छ?
काम गर्ने मान्छेहरूलाई साथी र भोले भन्छ पनि मतलब छैन।
अहिले चाहिँ सुशीला कार्कीको सरकारले जेनजीहरूलाई पक्रेको पक्रेकै छ, थन्क्याएको थन्क्याइ छ, विभिन्न किसिमका आरोपहरू प्रत्यारोपहरू लगाइराखेको छ।
र म चाहिँ आज विशेष गरी यहाँ किन फेरि आएँ भन्दाखेरि 2 वर्ष अगाडि यी पत्रकारजी यहाँ छ कि छैन यहाँ थाहा छैन, अहिले भर्खर यहाँ देखिरहेको छु।
अब जेनजीकै कारणले गर्दाखेरि चाहिँ जेनजीको आन्दोलनबाट नै बनेको सरकार छ, जेनजीलाई नै यसरी चाहिँ अब तहस नहस बनाउँदैछ होइन, फेरि जेनजीहरू फेरि युनाइट पनि भएको छैन।
सुँगुरमा पानी बनाउनको लागि 1 लाख रुपियाँ म दान गर्छु भनेर 2 वर्ष अगाडि बोलेको वचन आज त्यो पैसा चाहिँ म मेयर साहबकै हातमा दिन चाहन्छु,
अब यो सरकार जेन्जीको सरकार होइन है, जेन्जीको सरकार हुँदै होइन। हामीले चाहेको भनेको पौरखी मान्छे सरकारमा जाओस्, सरकारको नेतृत्व गरोस् भन्ने हाम्रो चाहना थियो।
1 लाख रुपियाँ।
हामीले हर्क साम्पाङज्यूलाई पनि हामीले यो जङ्गी अड्डाको बाहिर गएर 24 गतेको घटनापछि 25 गते चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने बेलामा हामीले वार्तामा जान खोज्दा हामीले हाम्रो के थियो भन्दाखेरि को जाओस् भन्दाखेरि सक्षम व्यक्ति जाओस्।
नेपाल तान्त्रिक धार्मिक सङ्घले राम्रो कामलाई जहिले पनि सम्मान गर्छ। भत्काउने मान्छे धेरै आउँछन्, सिद्धाउने मान्छे धेरै आउँछन्, तर मलाई सिद्धाउन आउने मान्छे त्यो पनि हेर्छु पक्कै सिद्धिन्छ भन्ने त्यो मलाई थाहा।
हर्क साम्पाङजी जो आफैमा उहाँ बोल्नुहुन्छ, तितो बोल्नुहुन्छ, मनमा पाप छैन, मैले बुझ्छु उहाँको मनमा पाप छँदै छैन।
अस्ति भर्खर भट्के आश्रम बनाइरहेको छु, प्रयोग पनि गरिरहेको छु भनेर कहिले पनि मान्छे मर्दैन, तातो पानीले घर कहिले डर्दैन भन्ने भन्दै गर्छु।
जो मान्छे फटाफट बोल्छ, जो मान्छे तिखो बोल्छ, जो मान्छे कडक एकदम तितो बोल्छ, त्यो मान्छेको मनमा पाप हुँदैन। त्यसैले हामीले के चाहेको छौँ भन्दाखेरि जो हर्क साम्पाङ जस्तो मान्छे, हर्क साम्पाङजी नै अहिलेको यो अन्तरिम सरकारको नेतृत्व गरेर हाम्रो जेनजीको माग पुरा गर्नुहुन्छ भन्ने हाम्रो आश थियो।
आफ्नो कर्म र काम धर्म कहिले पनि छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। अब यति भिडमा कतिले माया गर्ला, कतिले गाली गर्ला, आफ्नो होला होइन।
तर त्यहाँ घुसपेट भएर एनजिओ आइएनजिओका दलालहरू घुसपेट भएर त डिस्कोट भन्ने एप हामीले असन सुनेका थिएनौँ।
समय परिस्थिति आएपछि माया गर्ने दिन पनि आउँछ। कहिले कतैबाट भन्छन्, कहिले मर्ने होला भन्छन्।
त्यो डिस्कोटबाट चाहिँ प्रधानमन्त्री छानिदियो।
राम्रो भएको देख्न सक्दैन साथीहरू।
कति नेपालीहरूले डिस्कोट चलाएकै थिएनन् त्यो एनजिओ आइएनजिओका पहिलेका पूर्व प्लानिङ पूर्व तयारीमा त्यो प्रधानमन्त्री छानिएको।
अलिकति त्यस्तो अलिक खाएको लाटो वरिपरि मान्छे बोकेर गयो भने यसलाई सपोर्ट गर्छ भन्ने बानी हो।
त्यसैले हाम्रो प्रधानमन्त्री होइन सुशीला आमा, बुढी आमा हाम्रो प्रधानमन्त्री हुँदै होइनन्।
अलिकति भुइँमा बस्यो भने वास्तै गर्दैन कसै।
अनि अर्को कुरा चाहिँ भ्रष्टाचारीलाई समात्न छोडेर जेनजीलाई समातिरहेकी छिन् हाम्रो बुढी आमाले है।
हर्क साम्पाङजीको कामलाई चाहिँ म सम्मान गर्छु। र म आज यहाँबाट के पनि भन्न चाहन्छु भने
हो, ती आगजनी गर्नेहरू, गुन्डा चोरी डकैतीहरू गर्नलाई समाउन पर्छ होइन, तर ती शेरबहादुर देउवाको घरमा बिटा बिटा पैसा जलेका ती भकभके बुढालाई समाउन यिनले किन सके होइनन्, हो कि नै?
सधैँभरि मबाट मातृको लामाया प्रवेशै गर्नुपर्छ भन्ने छैन, यहाँ हुनपर्छ बन्द।
हामीले हाम्रो मातृभूमिलाई हँसाउनको लागि हामीले आफै श्रम गरेर देशको विकास गर्न जरुरी छ। थाहा छ तपाईँलाई, आज हामी विदेशीको गुलाम बन्न पुगेका छौँ। हाम्रा दाजुभाइहरू विदेशीको गुलाम रहेका छन्। किन भन्नुहुन्छ भने हाम्रो देशमा, हाम्रो देशका नागरिकहरू, हाम्रो देशका हिरा युवाहरू विदेशमा गएर भाँडा माझ्न बाध्य भएका छन्। के कारणले थाहा छ तपाईँलाई? यी पार्टीका झोले कार्यकर्ता, यी नेताका कारणले हो, यी भ्रष्टाचारी नेताका कारणले आज हाम्रो देशमा उद्योग छैन, कल कारखाना छैन, सबै बेचेर खाए। कसले खाए थाहा छ? यी चोर भ्रष्ट नेताहरूले खाए। त्यसैले हामीले यिनीहरूलाई पाखा लगाउनको लागि हाम्रो श्रम संस्कृति पार्टी आएको छ। तपाईँहरूले आफ्नो देश मातृभूमिको माया छ भने यो श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनै पर्छ।
हाम्रो मान्छेलाई देखाउटी कहिले गर्नु हुँदैन।
सरकारको नेतृत्व गरिसकेपछि त हरेकलाई बराबर कानुन हुनुपर्छ कि नै?
उहाँले सोध्नु भएको छ हराएको मेरो व्यक्ति भनेर, उहाँ एक्लै सङ्घर्ष गरेर देखे होइन, हामीले झन्डा
त्यसैले म यो सरकारको घोर विरोध गर्छु। यो सरकार हाम्रो सरकार हुँदै होइन, म यहीँबाट भन्न चाहन्छु।
यति बेला भने त फेरि
बोकेर हिँडिराख्नु भयो।
हजुर,
अब सुशीला कार्कीलाई नै मुद्दा पनि लाग्ला जस्तो छ।
अरूले भन्दा धेरै मत उनले जित्नुभयो, अरू हेरे हेरे नै भयो।
दलहरू सबैजना चाहिँ संसद बिउजाउनु पर्छ बिताउनु पर्छ भन्दै गइराख्नु भएको छ होइन, 16-17वटा सबैजना गइसक्नु भएको छ।
हो यस्तो पार्ने हो। यो भिड सानो होइन, यो भिडले पक्कै
के
अब यस्तो हो,
छलक गर्नेछ।
भविष्य के जस्तो ठान्नुहुन्छ तपाईँले?
यी बुढी आमाले विचार नपुर्याएको।
हामी त्यसको प्रतीक्षामा छौँ।
अब प्रत्यक्ष हाम्रो खास माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, हो कि नै?
हामीबाट हुने साथ सपोर्ट सधैँभरि छ हामीसँगै।
अब यी बुढी आमाले के भन्नुहुन्छ भन्दाखेरि यो संविधानले के भन्छ, संविधानले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नियुक्ति गर्न दिँदैन भन्नुहुन्छ।
अब प्रकाश भुजेलसँग पनि धेरै युवा साथीहरू आउनु भएको छ, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस। हामी व्यक्ति मान्छे कामलाई हेर्ने हो।
अनि यी बुढी आमालाई मैले भन्न चाहन्छु, संविधानको धारा 132 को उपधारा 2 मा चाहिँ पूर्व प्रधान न्यायाधीश कुनै पनि राष्ट्रको प्रमुख हुन पाउँदैन भनेर उल्लेख गरिएको छ है।
यति भन्दै केही बढी बोल्यो, केही नराम्रो लाग्यो भने मलाई माफ गरिदिनु होला। कलि समयको परिस्थिति आउँदाखेरि फेरि पनि यसरी बोलाउला, हरेक कार्यक्रमहरूमा बोलाउनु।
त्यसैले बुढी आमाले यदि भ्रष्टाचारलाई समाउन सक्नु भएन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नियुक्ति गर्न सक्नु भएन भने तपाईँले यो सत्ता छोडिदिनुहोस्, यो प्रधानमन्त्री पद छोडिदिनुहोस् र राजीनामा दिएर तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्।
म जसले बोलाए पनि म स्वतन्त्र पार्टीको साथमा चाहन्छु क्या है। फोटो खिचेर झोले चाहिँ होइन है फेरि कसैको। अहिलेसम्म नेपालीको 1 रुपियाँ नि खाइरहेन, भात पनि खाइरहेन, पेट पनि हाल्ने होइन।
हर्क साम्पाङ जस्ता निस्वार्थ भाव भएका व्यक्तिहरूले नेतृत्व गर्न अझै पनि तत्पर छन्, आउँछन्।
म त सहयोग गरिराख्ने मान्छे। भ्रममा नपर्नु होला, प्रकाश भुजेल कसैको झोले होइन अहिलेसम्म।
त्यसैले बुढी आमालाई मैले सत्ता छोडेर, प्रधानमन्त्री पद छोडेर तपाईँ जानुहोस्, सक्षम छन्, हामी जस्ता युवा पनि आउँछौँ भन्ने म यहीँबाट उहाँलाई सूचना दिन, सन्देश दिन चाहन्छु।
हजुर, अन्तिममा तपाईँले श्रम संस्कृति पार्टीलाई रोज्नुभयो, विकल्पको रूपमा रोज्नुभयो होइन, के छ, के आश गर्नु भएको छ श्रम संस्कृति पार्टीले के दिन्छ, के छ, किन चाहिँ आबद्ध हुनुभयो यो पार्टीमा?
हजुर, एकदम यस्तो श्रम संस्कृति पार्टी भनेको कस्तो भन्दाखेरि श्रम भनेको के हो? श्रम भनेको आफैले पाखुरा बजारेर गर्ने श्रम हो। यहाँ कुनै पनि कसैको पनि ऊ लाग्दैन है, कसैको पनि यसो नगर उसो नगर भन्न पाउँदैन। यो भनेको स्वतन्त्र जस्तै हो है। हामीले श्रम गरेर अगाडि बढाउनुपर्छ देशलाई। हामीले बाहिरी विदेशी रुपियाँभन्दा हाम्रै देशमा हाम्रै युवाहरूको पाखुरा बजारेर हामीले आफ्नै देशको विकास गर्नुपर्छ भन्ने यस पार्टीको धारणा छ है। त्यसैले चाहिँ यो पार्टीमा प्रवेश गरेको।
हुन्छ, छोटो समाजको लागि धेरै धेरै धन्यवाद यहाँलाई।